बिहेको कुरा छिन्न र आफ्नी छोरीलाई जिम्मा लगाउन आएका थिए कान्छाका हुनेवाला ससुरा। तर कान्छाका हुनेवाला ससुराले गरेको हरकतले गर्दा कान्छीको झापट खानु पर्यो। कान्छीको झापट खाइसकेपछि हुनेवाली बुहारी र हुनेवाला ससुरा भएको हेर्न लायकको अनुहार भएको थियो। कान्छीले अहिले यिनीहरू दुवैजना सानै छन्, यिनीहरूको अहिले नै बिहे गरेर भविष्य बर्बाद पार्नु हुँदैन। केही समय पढ्ने र उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिने मौका दिनुपर्छ। यो सानै उमेरमा बिहे गरेर यिनीहरूको जिन्दगी बर्बाद मात्र हुन्छ। तपाईँ कस्तो बुवा हुनुहुन्छ? आफ्नो छोरी यो सानै उमेरमा बिहे गरेर जिन्दगी बर्बाद भएको कसरी हेर्न सक्नुहुन्छ? केही समय कुर्नुहोस्। हाम्रा भाइले अर्थात् हाम्रो परिवारले र बाआमाले कहिले पनि तपाईँकी छोरीसँग बिहे गर्दिन भनेकै छैनन्। केही समयको पर्खाइ मात्र गरिदिनुहोस्, त्यस पछाडि हाम्रो भाइ पनि ठुलो हुन्छ, पढेर सक्छ र तपाईँकी छोरीले पनि पढेर सक्छिन्। त्यस पछाडि तपाईँको परिवार र हाम्रो परिवार एक हुनलाई कसैले रोक्न सक्दैन भनेर धेरै कुरामा सम्झाएकी थिइन्। तर कान्छीको कुरा सुनेपछि यो त पोथी बास्ने घर रहेछ, यहाँ भाले बिना पनि पोथी बास्दा रहेछन्, यस्तो घरमा मैले छोरी दिनु हुँदैन, अर्थात् म दिदिनँ भन्दै विभिन्न खालका लान्छनाहरू लगाउन सुरु गर्छन्। र त्यतिकैमा कान्छा र कान्छाका बा पनि बाहिरबाट घर आइपुग्छन्। घरमा आउँदा त्यस्तो कुरा सारा देखेपछि एक अर्कामा भनाभन सुरु हुन्छ। त्यति नै बेला कान्छीका बालाई ती हुनेवाला सम्धीले हात उठाउँछन् र कान्छीका बा एक्कासी भुइँमा ढल्छन् र भुइँमा ढलेको देखेपछि ती हुनेवाला सम्धी त्यहाँबाट भाग्दै हुन्छन्। कान्छा र आमालाई बाउ बुवाको जिम्मा लगाएर कान्छी पछि पछि जान्छन्। केही पर पुगेर समाएर फर्काएर कान्छीले हानेको झापटले बल्ल थाहा हुन्छ कि म कुन घरमा आइपुगेको रहेछु भनेर। सम्मान गर्नेलाई सम्मान गर्न जानेकी छिन् कान्छीले, तर अपमान गर्नेलाई अपमान गर्न पनि। वास्तविकता यो थियो कि जुन छोरी त्यो घरमा जाँदैछिन् भने त्यो घरका सारा जिम्मेवारी उसले बोक्नु पर्ने हुन्थ्यो, तर ती सम्धि भनाउँदा नै कामका थिएनन् भने उसले जन्माएकी र उसको संस्कार पाएकी छोरी कस्ती हुन्थिन् होला। अब के हुन्छ होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।